हामीले हाम्रो दैनिक जीवनमा विशेष गरी बिहानै उठ्दाखेरिमा कतिचोटि हामीले ब्रेकफास्टहरू खाइरहेको हुने अवस्थामा तर यस्तो एउटा ब्रेकफास्ट होस् जुन हामीलाई बनाउन पनि सजिलो होस् र छिटो तरिकाले पनि बनोस्। नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलो किचन च्यानलमा। र तपाईहरुको बीचमा आज मैले आलु राखेर स्याण्डविच बनाउन गइरहेको छु र आलु राखेर बनाएको स्याण्डविच एकदमै सजिलो, मिठो अनि स्वादिष्ट यो स्याण्डविच बन्नेछ। र यो रेसिपी तपाईहरुलाई यदि मन पर्यो भने पक्कै पनि यो भिडियोलाई लाइक, सेयर अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। र कस्तो तरिकाले यो स्याण्डविच अब बन्छ तपाईहरुलाई बनाएर म देखाउने छु। बिहानको मिठो स्याण्डविचको नास्ता आज हामी बनाउँदैछौँ र यसको लागि मैले पाउरोटी लिएको छु र उसिनेर राखेको मैले यो आलु पनि लिएको छु। त्यसैगरी मैले यो सलाद पात लिएको छु र यो फ्रेस रोजमेरी, अलिकति हामीलाई धनियाँको पात पनि चाहिन्छ, मैले मसिनो गरेर काटेर राखेँ। यो मायोनेज सस, त्यसगरी हामीलाई यो बटर पनि चाहियो, अलिकति यो बेसिल, मरिचको धुलो, स्वाद अनुसारको नुन र यतिको सामाग्रीहरु भएपछि अब हामी आलु एउटा भाँडामा यसरी राखौँ र यो आलुलाई चाहिँ अब हामी मुछ्नेछौँ। मसिनो हुने गरी यो आलुलाई मुछ्दै हामी पहिला जाउँ, जसले गर्दा हामी यो आलुलाई अरू मसलाहरूसँग मिलाउन अनि स्याण्डविचमा मिलाउनलाई सजिलो पनि हुन्छ। र यस्तो तरिकाले मैले मुछेर तयार गरेको छु र यतिको मात्रामा मैले तयार गरेँ। त्यसमा मैले थोरै मात्रामा नुन राख्दैछु। अब यसमा धनियाँलाई राखिदिउँ, मरिचको धुलोलाई पनि यसरी राखौँ र यो रोजमेरीलाई पनि यसमा राखिदिउँ र बेसिललाई पनि यसरी राखेपछि यसलाई फेरि मुछ्दै मिक्स गर्दै जाउँ। यदि तपाईहरुले रोजमेरी फ्रेस पाउनु भएन भने बजारमा सजिलैसँग ड्राई पाइन्छ, त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। र रोजमेरीको एकदमै मिठो प्रकारको यो हर्ब्सको बास्नाले गर्दा यो स्याण्डविचमा थप मिठास बन्छ। यतिको तयार भएपछि हाम्रो तयार भयो। र अब चाहिँ हामी बटर लगाएर यो पाउरोटीलाई सेक्न जाँदैछौँ। जति पनि पाउरोटी आज हामीले यसको लागि तयार गर्दैछौँ त्यो पाउरोटीलाई एक साइड पहिला राम्रोसँग हल्का मात्रामा ब्राउन हुनुजेलसम्म सिकाउँ र त्यसरी पल्टाइदिनुपर्छ। र दुवै साइड हामीले ब्राउन गरिसकेपछि यो तयार भयो। अब मायोनेज ससलाई यो पाउरोटीको माथिबाट यसरी लगाउँ, सबै साइडतिर लाग्ने गरी सबै पाउरोटीमा कभर हुने तरिकाले यसरी मायोनेज सस लगाउनु होला तपाईहरुले पनि। र यो मायोनेज सस यसरी लगाइसकेपछि चाहिँ अब यसमा हामी सलाद पात राख्छौँ। अब सलाद पात हामीले राखिसकेपछि यसरी यतिको तयार भयो। र यसमा अब हामीले तयार गरेको आलुको जुन मिक्स थियो त्यो मिक्सलाई यसरी प्रेस गर्दै बिस्तारै बिस्तारै फैलाउँदै यो पाउरोटीको लेभलसँग मिलाउँदै यसलाई तयार गर्नुपर्ने हुन्छ। र यस्तो तरिकाले तयार गरिसकेपछि बाँकी रहेको पाउरोटीले यसरी छोपिदिनु होला। र यतिको भइसकेपछि बिचबाट अब हामी यसलाई काटिदिनेछौँ स्यान्डविचको भागलाई। यदि चाहनुभयो भने यसको बोर्डर साइडतिर तपाईहरुले काटेर राख्न सक्नुहुन्छ, तर मैले चाहिँ यसलाई बोर्डर नकाटिकन यत्तिकै तयार गरेको छु। र बिचबाट काटेर यसरी मैले तयार गरेँ। कति सजिलो तरिकाले मिठो प्रकारको स्याण्डविच आज हाम्रो घरैमा तयार पनि भयो। र तपाईहरुको बीचमा यो बनाइएको आलुको अनि स्याण्डविच तपाईहरुलाई कस्तो लाग्यो? यदि स्याण्डविच मन परेको छ भने पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै बीचमा सेयर गर्नलाई नभुल्नुहोला। विशेष त केही पनि अनुरोध गर्न चाहे भने हाम्रो नेपालीपनको यो च्यानल तपाईहरुको माया र सपोर्टले यतिसम्म आइपुगेको छ र तपाईहरु सबैलाई म धन्यवाद पनि दिन चाहन्छु र नयाँ भिडियो तपाईहरुको बीचमा फेरि पनि अर्को लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।